नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। हिजो आज दिनहुँ जसो मिडियामा एउटा खबरले सबैभन्दा बढी स्थान पाइरहेको छ, वाइड बडी घोटाला प्रकरण, जसको विषयमा नलेखिएको अखबार, नदेखिएको टेलिभिजन र नसुनिएको रेडियो कमै मात्र छन्। मिडियामा हट केक बनेको वाइड बडीका विषयमा संसदीय छानबिन समितिले नै भ्रष्टाचार भयो भनेर ठहर गरेपछि यो विषय अहिले अझै बढी चर्चाको विषय बनेको छ। आज हामी कार्यक्रममा वाइड बडीमा भएको 4 अर्ब घोटाला र शीर्ष नेताहरूको मौनताका विषयमा केन्द्रित हुनेछौँ। नेपाल वायु सेवा निगमले बिना अध्ययन 24 अर्ब रुपैयाँ ऋण काटेर वाइड बडी किनेको दिनदेखि यसको विषयमा चर्चा र आलोचना सुरु भएको थियो। कहिले विमान खरिद नै गरेको होइन भनेर त कहिले पुरानो विमान किनियो भनेर निगमको व्यापक आलोचना भइरहेको थियो। तर अहिले संसदीय छानबिन उपसमितिले नै विमान खरिदमा 4 अर्ब घोटाला भएको प्रमाण भेटाएपछि यो विषय अझै उत्कर्षमा पुगेको छ।
संसदीय उपसमितिले नेपाल वायु सेवा निगमको वाइड बडीमा भ्रष्टाचार भएको ठहर गरेको छ। सार्वजनिक लेखा समितिले छानबिनका लागि गठन गरेको उपसमितिले वाइडबडी विमान खरिदमा झन्डै 4 अर्ब रुपियाँ घोटाला भएको निष्कर्ष निकालेको हो। निगमले दुईटा वाइडबडी जहाज खरिद गर्दा अनियमितता भएको सार्वजनिक भएपछि लेखा समितिले छानबिन गर्न उपसमिति गठन गरेको थियो। उपसमितिले 15 दिनसम्म अनुसन्धान गरी झन्डै 4 अर्ब अनियमितता भएको फेला पारेको हो। उपसमितिले विमानको लागत मूल्य, बोलपत्र सिफारिस तथा स्वीकृत गर्ने पदाधिकारीलाई निलम्बन गरी कारवाही गर्न सिफारिस समेत गरेको छ। खरिद प्रक्रियामा गम्भीर त्रुटि औँल्याएको अनुसन्धानबाट भ्रष्टाचार भएको र निगमलाई ठूलो आर्थिक क्षति पुर्याएको उपसमितिले ठहर्याएको छ। प्रतिवेदनमा भनिएको छ, जनताको स्वामित्व भएको सार्वजनिक संस्था भएकाले सरोकार राख्ने सबै समक्ष विमान खरिद प्रक्रिया सम्बन्धमा सत्य तथ्य सार्वजनिक गर्न, भ्रष्टाचार गरी निगमलाई आर्थिक हानि नोक्सानी पुर्याउने उप थप छानबिन गरी कारवाही गर्न सिफारिस गरिन्छ। विमानको एमओयुमा खरिद बिक्री सम्झौता गर्दा विमानको प्रस्तावित अधिकतम टेक अफ भार क्षमताभन्दा प्रति विमान 12 मेट्रिक टन कम भएकाले निगमलाई कुल 1 अर्ब 3 करोड 33 लाख रुपियाँ क्षति पुगेको उपसमितिको ठहर छ। यो क्षति असुल उपर गर्न पनि निर्देशन दिएको छ। बहाल रहेका तत्कालीन पदाधिकारी निलम्बन गरी अख्तियार दुरुपयोग गरेकोमा थप अनुसन्धान गर्न निर्देशन दिने पनि प्रतिवेदनमा उल्लेख छ। उपसमिति संयोजक राजन केसीले वाइडबडीमा मिडियामा आएकै जस्तो भ्रष्टाचार भएको ठहर उपसमितिले गरेको जानकारी दिए। नियम मिच्ने र प्रक्रिया विपरीत जहाज खरिदमा संलग्न हुने सबैलाई कारबाहीका लागि सिफारिस गरिएको उनले बताए।
होइन, पहिला त सर्वे लेखा समितिले यो वाइड बडी खरिदमा केही भ्रष्टाचार भएको छ भन्ने गम्भीर आशंकाका साथ उपसमिति मेरो संयोजकमा बनेको छ र त्यसमा केही कुराहरू चाहिँ निश्चित रूपले चाहिँ अपचलन भएको देखिएको छ, जुन भोलि सार्वजनिक हामी गर्दैछौँ र सार्वजनिक गरेपछि सबै कुरा थाहा पाउनुहुनेछ।
उपसमितिले वाइडबडीमा संलग्न पदाधिकारी निलम्बन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ। निगमको आर्थिक नियमावली विपरीत नयाँ विमान खरिद गर्नुपर्ने प्रक्रिया नअपनाउँदा क्षति पुगेको ठहर गर्दै उपसमितिले खरिदका लागि गठित उपसमिति, लागत मूल्य र बोलपत्र सिफारिस तथा स्वीकृत गर्ने पदाधिकारीलाई दोषी ठहर गर्दै निलम्बन गर्न सिफारिस गरेको हो। वाइडबडीको लागत अनुमान तयार गर्दा एयरबस कम्पनीको तत्कालीन मूल्य र छुट रकमलाई नलिई गलत मनसायले 8 वर्ष पुरानो मूल्यमा वार्षिक मूल्य वृद्धि गरी नयाँ विमानको मूल्यलाई लागत अनुमान बनाएर निर्धारण गरिएको उपसमितिको ठहर छ। उपसमितिले विमान खरिद गर्दा पाउनुपर्ने 65% छुट नलिई 55% मात्र लिएको र यसबाट निगमलाई 2 अर्ब 38 करोड रुपियाँ नोक्सान परेको ठहर गरेको छ।
उपसमितिले यो घाटा सम्बन्ध पदाधिकारीबाट भराउन निर्देशन दिने र तत्कालीन पदाधिकारी निलम्बन गरी अख्तियार दुरुपयोग गरेकामा थप अनुसन्धान गर्न निर्देशन दिएको छ। वाइडबडी खरिदमा गलत प्रक्रिया अपनाई ठूलो धनराशिमा विदेशी मुद्रा अपचलन भएको भन्दै उपसमितिले भविष्यमा दोहोरिन नदिन आवश्यक नीति बनाउन अर्थ मन्त्रालयलाई पनि निर्देशन दिएको छ। कारबाहीका लागि सिफारिसमा परेकाहरू। उपसमितिले तयार गरेको प्रतिवेदन अनुसार जहाज खरिदमा नेपाल वायुसेवा निगम सञ्चालक समितिमा रहेका सबै बोर्ड सदस्य संलग्न छन्। समितिमा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार, तत्कालीन पर्यटन सचिव शङ्कर अधिकारी, सहसचिव बुद्धिसागर लामिछाने र सुरज आचार्य, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव शिशिर ढुङ्गाना थिए। त्यसैगरी निजी क्षेत्रबाट निमानुरु शेर्पा, अच्युतराज पहाडी र मुक्तिराम पाण्डे बोर्ड समितिमा छन्। उपसमितिको प्रतिवेदन अनुसार यी सबै व्यक्ति कारबाहीको सिफारिसमा छन्। निगममा 7 सदस्यीय सञ्चालक समिति हुन्छ। महाप्रबन्धक कंसाकारले निगमका कर्मचारीबाट पनि जहाज खरिद मूल्याङ्कन गर्न 11 सदस्यीय समिति बनाएका थिए।
संसदीय छानबिन उपसमितिले नै भ्रष्टाचार भयो, कारबाही गर भनेर निर्देशन दिएपछि अब यो विषय कसरी अघि बढ्छ हेर्न बाँकी छ। यसमा भएको घोटालाका कारण स्वयं मन्त्री समेत तानिन सक्ने सम्भावना बढेको छ। विधि र प्रक्रिया मिचेर 4 अर्ब घोटाला गरेको विषयमा अख्तियारले छानबिन थाल्ने भएको छ। वाइडबडी जहाज किनेर के के न गरौँला भनेको निगम यो किनेदेखि नै अझै धराशायी बनेको छ। 24 अर्ब ऋण काटेर जहाज किनेको ऊ अहिले दैनिक 2 करोड भन्दा बढी घाटा सहिरहेको छ। वाइड बडीले अझै नयाँ गन्तव्य पाउन सकेको छैन। यिनै कारण निगम झन झन धराशायी बनिरहेको छ।
नेपाल वायुसेवा निगम धराशायी हुँदै जानुको कारण जहाज नै नहुनु हो भन्ने ठहर गर्दै 24 अर्ब रुपैयाँ ऋण लिएर दुईवटा वाइड बडी भित्र्याइयो। तर उक्त जहाजले अझै बिजनेस पाउन सकेको छैन, जसका कारण सावा, ब्याज र दैनिक खर्च बढ्दै जाँदा निगम झन्झन धराशायी बन्दै गएको छ। वाइड बडी आएपछि के के न गरौँला भनेको निगमले एउटा नयाँ गन्तव्य पनि थप्न सकेको छैन। जापान, चीन, कोरिया, अस्ट्रेलिया लगायत लामो दूरीमा कसैले अनुमति दिएका छैनन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपाललाई कालो सूचीमा हटाए पनि युरोपियन युनियन EUले भने कालो सूचीमै राखेको छ, जसले अन्तर्राष्ट्रिय रूपमा नेपाल वायु सेवा निगम बदनाम भइरहेको छ। यस्तो अवस्थामा पहिला विश्वास जित्नको साटो व्यावसायिक योजना बिनै 24 अर्ब रुपैयाँ ऋण काटेर दुई वाइड बडी ल्याउँदा नेपाल एयरलाइन्स ऋणै ऋणमा डुब्दै गएको छ। तथ्याङ्कहरूले नेपाल वायु सेवा निगमका आर्थिक सूचाङ्कहरू ओह्रालो यात्रामा रहेको देखाउँछन्। वाइड बडी किनेको सुरुको 45 दिनमै यिनको घाटा 49 करोड 18 लाख रुपैयाँ पुग्यो। यो दैनिक करोडभन्दा माथिको हो। अगस्त 1 देखि सेप्टेम्बर 15 सम्म वाइड बडीले 26 करोड 48 लाख कमाएका थिए। त्यही अवधिमा तिनकै लागि भएको खर्च भने 75 करोड 66 लाख रुपैयाँ नाग्यो। कमाईको तेब्बर खर्च गराउने दुवै जहाजका लागि नयाँ गन्तव्य भने अझै तय भएको छैन। निगम स्रोतका अनुसार यसको बैंक मौजदात 20 करोड 68 लाख रुपैयाँ मात्र छ। यो स्वदेश विदेशका सबै बैंकमा भएको रकम जोडेर आएको हो, जबकि यसले वाइडबडी किन्न र अन्य प्रयोजनमा लिएको ऋणको ब्याज मात्रै वर्षको 3 अर्ब 85 करोड 31 लाख 31 हजार 151 रुपैयाँ तिर्नुपर्छ। यो मासिक करिब 32 करोड 11 लाख हो। ब्याजको दैनिक भार 1 करोड 7 लाख रुपैयाँ पर्न आउँछ। सावाको कुरै छैन। स्रोत भन्छ अवकाश पाएका कर्मचारीलाई 94 करोड 86 लाख भन्दा बढी तिर्न बाँकी छ। आर्थिक अवस्था नाजुक छ, कसरी तिर्ने धौधौ छ। निगमको अधिकृत पुँजी 30 करोड रुपैयाँ छ। हाल यसको पुँजी लगानी 3 अर्ब 10 करोड 38 लाख 36 हजार 98 रुपैयाँ रहेको छ। अधिकृत पुँजीभन्दा लगानी बढी भएकाले यथाशीघ्र नियमित गर्नुपर्ने देखिन्छ।
जहाजको तिर्नुपर्ने कर्जा रकम 32 अर्ब 87 करोड छ। डेबिट इक्विटी रेसियो दीर्घकालीन कर्जा जम्मा पुँजी 39 अर्ब 82 करोड रहेकाले निगम उच्च वित्तीय जोखिममा छ। निगमसँग उपलब्ध नगद प्रवाह तथा तिर्नुपर्ने दायित्व अत्यधिक छ। वाइडबडी जहाज व्यावसायिक योजना अनुसार सञ्चालन नभएसम्म उक्त कमीलाई पूर्ति गर्न निगमलाई तत्कालै आर्थिक सहायता आवश्यक छ। एकातिर जहाज बढाइरहँदा अर्कोतिर निगमको बजार हिस्सा भने घट्दै गएको छ। यस्तै उडान सेक्टर पाउन सकेको छैन भने पाइलटको चरम अभाव छ। कहाँ र कसले उडाउने निर्धारण नहुँदा महँगा विमान सेतो हात्ती बनेका छन्। निगमसँग वाइडबडी उडाउन 8 क्याप्टेन छन्। तीमध्ये नेपाली 2 जना मात्र छन्। बाँकी 6 विदेशी हुन्। ती धेरै पारिश्रमिक दिएर ल्याइएका छन्। कामै बिना पनि तिनलाई तलब खुवाउँदा ठूलो रकम जान्छ। निगम भन्छ दुवै वाइडबडी पूर्ण रूपमा सञ्चालन गर्ने हो भने थप 10 क्याप्टेन, 12 को पाइलट र 4 प्रशिक्षक पाइलट चाहिन्छ। अर्कातिर न्यारो बडीका लागि भने 18 नेपाली र 3 विदेशी गरी 21 क्याप्टेन छन्। यो आवश्यकता भन्दा 5 जना बढ्ता हो।
वाइड बडी किनेर थन्काइराखेको निगमले एउटा पनि नयाँ गन्तव्य थप्न सकेको छैन। ऋणको भार दिनहुँ बढ्दै गएको छ। यही कारण निगम नै टाँट पल्टिने सम्भावना बढेको छ। अझै यसमा भएको घोटलाले यसको हरेक क्रियाकलाप शङ्कास्पद बन्दै गएको छ। वाइड बडीकै कारण निगम डुब्दै गर्दा जहाज खरिदमा 4 अर्ब घोटाला भएको प्रमाणित हुँदा समेत प्रधानमन्त्री केपी शर्मा ओली चुइक्क बोलेका छैनन्। सामान्य विषयमा पनि तीखो टिप्पणी गर्न भ्याउने ओली यो विषयमा नबोल्नु रहस्यमय बनेको छ। त्यसो त नेकपाकै अन्य शीर्ष नेताहरू र विपक्षी दलका शीर्ष नेताहरूले समेत यो विषयमा मुख खोलेका छैनन्, जसले अनेकन प्रश्नहरू जन्माएको छ वाइड बडी र शीर्ष नेताका विषयमा।
उच्च आर्थिक जोखिममा परेको भन्दै वायु सेवा निगमले सरकारसँग तत्काल 20 अर्ब मागेको केही दिनपछि संसदको लेखा समितिले विमान खरिदमा ठूलो रकम अनियमितता भएको प्रश्न उठायो। त्यसपछि मिडिया र सामाजिक सञ्जालमा पनि यो विषयलाई लिएर सरकारको चर्को आलोचना भयो। पछिल्लो पटक सार्वजनिक लेखा समितिले छानबिन गर्न गठन गरेको उपसमितिले विमान खरिदमा करिब 4 अर्बको घोटाला भएको ठहर गरेको छ। यसका विषयमा मिडियाहरूमा छ्यापछ्याप्ती समाचारहरू प्रकाशन प्रसारण भइरहेका छन्। विमान खरिदमा चरम घोटाला भयो भनेर सरकार र नेपाल वायुसेवा निगमको चर्को आलोचना भइरहँदा संसदीय समितिले समेत घोटाला भएको प्रमाणित गर्दा पनि प्रधानमन्त्रीले यो विषयमा मुख खोलेका छैनन्। मङ्सिर 11 गते सामाजिक सुरक्षा योजना घोषणा गर्दै प्रधानमन्त्रीले लामो भाषण गरे। उनले जहाँ हेऱ्यो त्यही सरकार भनेर विपक्षीलाई कडा जवाफ दिए, तर वाइडबडी प्रकरणबारे केही बोलेनन्। त्यसपछि पनि उनले थुप्रै सार्वजनिक कार्यक्रममा बोल्न भ्याए, तर यो विषयमा केही थाहा नभए जसरी मौन बसेका छन्। यो अत्यन्त रहस्यमय बनेको छ, जबकि यो विषयलाई लिएर सडकदेखि सदनसम्म चर्को विरोध भइरहेको छ। अरूले गरेको सामान्य आलोचनाको तीखो जवाब फर्काउन रुचाउने प्रधानमन्त्री विमान खरिद प्रकरणमा सर्वत्र आलोचना हुँदा चुइक्क नबोल्दा धेरै अचम्मित भएका छन्। संसदीय समितिले वायुसेवा निगम व्यवस्थापनलाई प्रश्न गरे लगत्तै विभागीय मन्त्री रविन्द्र अधिकारीले मात्रै त्यसको जवाफ दिँदै आएका छन्। यसअघि छानबिन हुँदै गरेका अन्य फरक मुद्दामा सरकारको नेतृत्व गरेका प्रधानमन्त्री आफैले हस्तक्षेप गर्दै आफ्नै तहबाट छानबिन गर्दै आएका छन्। यो प्रकरणले एउटा प्रश्न खडा भएको छ। सुशासनको ग्यारेन्टीको विषयलाई लिएर घन्टौं भाषणमा समय बिताइदिने प्रधानमन्त्रीले वाइडबडी विमान खरिद प्रकरणमा उठेका विषयमाथि हस्तक्षेप नगरी किन मौन बसेका छन्? त्यसो त प्रधानमन्त्री ओली मात्रै होइन, सत्तारूढ दलका अन्य शीर्ष नेताहरू पनि यो विषयमा मौन छन्। यति ठूलो मुद्दामा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म मुख खोलेका छैनन्। उनको मौनता पनि रहस्यमय रहेको कतिपयको बुझाइ छ।
त्यसो त नेकपाका अन्य शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू पनि मौन छन्। तल्लो तहका नेताहरूले मात्रै वाइडबडी प्रकरणको सत्य तथ्य बाहिर आउनुपर्ने कुरा उठाउँदै आएका छन्। सत्तारूढ दल मात्रै होइन, विपक्षी दल नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू समेत यो विषयमा चुइक्क बोलेका छैनन्। अझै अचम्मको कुरा त ससाना मुद्दामा समेत सरकारको चर्को आलोचना गर्दै आएको विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यो विषयमा मुख खोलेका छैनन्। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा सरकारको चर्को आलोचना भयो, तर वाइडबडी बारे कोही शीर्ष नेताहरू पनि बोलेनन्। विपक्षीले यसलाई सशक्त मुद्दाका रूपमा उठाउनु पर्ने हो, तर यसका विषयमा सभापतिले नै केही प्रतिक्रिया नदिनु शङ्कास्पद बनेको छ। तर काङ्ग्रेसका केही नेताहरूले भने यो विषयमा आवाज उठाउन थालेका छन्। साना दलहरूले भने सरकारको चर्को विरोध गरिरहेका छन्। यही विषयलाई लिएर मङ्गलबार संसदमा केही सांसदहरूले गम्भीर प्रश्न उठाएका छन्। केही सांसदले त प्रधानमन्त्रीको राजीनामा समेत मागेका छन्।
त्यो प्राइस कम्तीमा 6 अरबभन्दा कमको थियो। त्यसकारण यसमा व्यापक अनियमितता भएछ। जोइन्ट पार्लियामेन्ट्री कमिटी गठन भएर यसको सही छानबिन गर्नुपर्छ र सरकारले यो छानबिनको अनुसार आफ्नो नैतिकता लिएर राजीनामा दिनुपर्छ, किन भ्रष्ट सरकारलाई बस्ने कुनै अधिकार छैन।
बलियो सरकारको साख गिराउने गरी भएको खेलमा प्रधानमन्त्री र अन्य शीर्ष नेताहरू किन गम्भीर देखिँदैनन्? संसदमा यसरी आवाज उठाउँदा पनि किन यो विषयमा प्रधानमन्त्री ओली लगायत अन्य शीर्ष नेताहरू मौन छन्? यो प्रश्नले आम नागरिकलाई चिमोट्न थालेको छ। यति धेरै बदनाम हुने गरी चर्चा हुँदा र संसदीय समितिले नै घोटाला भयो भनेर प्रमाणित गर्दा पनि शीर्ष नेताहरू मौन बस्नु यो वास्तवमै रहस्यमय छ।
सायद केही वर्ष यताकै सबैभन्दा ठुलो भ्रष्टाचार भएको छ निगममा। हरेकले यो विषयमा प्रश्न सोधिरहेका छन्, आखिर भएको के हो? तर शीर्ष नेता यसमा मौन छन्, जसले यो घटनालाई अझै रहस्यमय बनाएको छ। मुलुककै बदनाम हुने गरी भएको यो घोटालामा प्रधानमन्त्री चुइक्क नबोल्नु, साना विषयमा पनि आन्दोलन गर्न खोज्ने विपक्षी दलका नेताले मुख नखोल्नु अचम्म लाग्दो भएको छ। त्यसैले संसदीय छानबिन उपसमितिले गरेको सिफारिस र दिइएको निर्देशन पनि कार्यान्वयन नहुने हो कि भन्ने आशंका बढाएको छ। यदि त्यस्तो भयो भने यसको दोष सबैभन्दा पहिला शीर्ष नेताहरूमा नै जाने पक्का छ र यो वाइड बडी खरिदमा भएको घोटालामा माथिदेखि नै सेटिङ छ भन्ने प्रश्न हुन्छ। हौस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।